आज भनेपछि फाइनल्ली यो नार्जोलिङ गुम्फामा आज के प्रोग्राम चलिरहेको छ भनेर यसो देख्न गएको त होइन। आज भने भोलि चाहिँ होइन गुरुको बर्थडे, 8 जन्म लिएको गुरुको बर्थडे रहेछ। त्यसको तयारी पनि यहाँ जोरदार तरिकाले भइरहेको छ। यहाँको मान्छेहरू अनि गुरुको बर्थडेको लागि लास्टै एक्साइटेड छ अनि हामी काम गर्नको लागि लास्टै एक्साइटेड हो गाइज। अब रमाइलो हेर्नुहोस् है आजको कस्तो छ भन्ने कुरा है गाइज। हाई दोस्त, कैसे आप? आज पनि म बिहानै उठ्ने बित्तिकै यसो कामतिर गएको त हाम्रो काम गर्नेदेखि जस्ट अगाडि ठ्याक्क चाहिँ कि प्रोग्राम चलिरहेको रहेछ। अनि के हो त भन्दाखेरि म हेर्न गएको त ठ्याक्कै उहाँको एउटा लद्दाखीले बोलाइहाल्यो के। के तलको मान्छेहरू यार, ठ्याक्क बोलायो अब ना भन्दै फेरि कस्तो कस्तो मान्छेहरू छ क्या यहाँ, सब आफ्नो आफ्नो मुर्को छ होइन। विशेष गरी यो रमाइलो हेरेर जाम भनेर गएको त फाइनल्ली चाहिँ अब यहाँ गुरुको बर्थडे आउँदैछ गाइज होइन। गुरुको बर्थडे चाहिँ 28 तारिकको हो, त्यसैले यहाँ चाहिँ बर्थडेको तयारी हुँदैछ होइन। हाम्रो नेपालमा त यार यतिको त बिहे पनि हुँदैन क्या होइन। यहाँको मान्छेहरू यस्तो बब्बाल के, यस्तो रमाइलो मान्छेहरू, नेपालीले जे भन्दै त्यही भन्छ क्या एकचोटि होइन। किनभने लद्दाखी भाषा बुझिँदैन। त्यसपछि म चाहिँ ठ्याक्क भाइलाई भिडियो बनाउनु पठाएर यसो गइरहेको थिएँ। अनि यसो लाज पनि लागिरहेको थियो नि त होइन। अलिअलि लाज त लागिहाल्छ नि, यति धेरै मान्छे हुन्छ अनि लाज त नलाग्ने कुरै भएन क्या होइन। यो चाहिँ भित्र यस्तो बुद्धको मूर्ति राखिरहेको छ होइन, बौद्धिस्टहरू हुन्छ क्या यहाँ चाहिँ होइन। म पनि अब यस्तो मान्छेको बिचमा पनि यो बेल्चे लिएर हिँडिरहेको छु यार, के गर्ने, आफ्नो परिस्थिति यस्तो छ अनि यस्तो काम गर्नु परिरहेको छ यार। उता पनि रमाइलो चलिरहेको छ, यता पनि काम गर्नु परिरहेको छ। अनि मेरो मनले चाहिँ ठ्याक्क मान्दै मानेन क्या, त्यसैले म फेरि पनि निस्किहालेँ त्यहाँदेखि होइन। एकैछिन आउँछु भनेर ठ्याक्क म चाहिँ त्यहाँको बर्थडेको रमझम हेर्न गइसकेको थिएँ। यता पनि गाडीहरू यस्तो मजाले राखिरहेको थियो अनि त्यहाँ जेसिबीहरू पनि लागिरहेको थियो। बर्थडेको तयारी पनि निकै धुमधाम तरिकाले हुँदैछ। गुरु भनेको 8 जन्म लिएको गुरु हो गाइज, लद्दाखको गुरु हो यो चाहिँ। फाइनली नार्जोलिङ गुम्पाको पल्गा।